काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको छ। नेपालको आकाश असुरक्षित हो कि यहाँ केही समस्या हो सर?
थोत्रो थोत्रो खालको मान्छे मर्ने खालको रिक्स, मान्छे मारे पनि केही हुँदैन भन्ने खालको प्लेनहरू यहाँ पठाइदिने, अलिक कमिसन खाएर सुकित दिने। यो सुकित दिनेहरूको कमजोरी हो क्या, कमिसन घुस खायो अनि सुकित दियो।
त्यही त।
चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइटमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसमा अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन।
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज मिल्छ होइन, इन्टरनेसनल प्र्याक्टिस हो।
अब इन्टरनेसनल प्र्याक्टिस उडाउँदैन, त्यसको सबै मेन्टेन त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
कति वर्षको जहाज उडाउनु मिल्छ ठ्याक्कै भन्नुहोस् के छ होइन?
यसले मजाले उडाउनु मिल्छ, एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो।
मान्छे मार्नको लागि प्लेन ल्याउने होइन नि त, सुरक्षा गर्नुपर्ने होइन। सौर्य एयरलाइन्सकै कमजोरी भन्न पनि मिल्दैन, किनभने त्यसको सबै कर्मचारी आफै गएको छन् क्या। अरू पेसेन्जरलाई लग्यो भने एउटा कुरा आउँथ्यो होइन, पेसेन्जर आफै जानु मतलब त सूर्य एयरले त्यसको चाहिँ अनरले अथवा कसैले अब त्यो जाउँ न जाउँ भनेर चाहिँ हिँड्ने हो त। त्यसरी मान्छे टेस्ट गर्नु त दुईजना चढेर गयो भइहाल्थ्यो नि होइन, दुई तिनजना चढेर गयो भइहाल्थ्यो नि, यत्रोको ज्यान त गुमाउनु पर्दैन थियो। अब यो सबै के हो भने लापरवाहीको पराकाष्ठा हो। हेर्नुहोस्, यो थोरै पैसा खर्च गरेर धेरै कमाउने लोभ भएका मान्छेहरूले फोर्थ ह्यान्ड सिक्स ह्यान्ड सामग्री ल्याउँदाखेरि यस्तो घटना हुन्छ।
भएको छ कि छैन?
क्वालिटी मेन्टेन गर्नु पऱ्यो क्या प्लेनभित्र। नेपाली प्लेनले क्वालिटी मेन्टेन गर्दैन। एउटा चाहिँ भाषाको त्रुटि। जतिखेर बङ्गलादेशको प्लेन यहाँ झऱ्यो नि, कतिजना विद्यार्थीहरू मऱ्यो तपाईँ थाहा छ, त्यतिखेर डक्टर पढेर आएकाहरू होइन, सकाएर आएकाहरू थियो नि तिनीहरू त। त्यतिखेर उहाँहरू बङ्गलादेश जानुभएको रहेछ फेरि। हेर्नुहोस्, त्यो टिम जो साथी मसँग हुन्थ्यो उहाँ के भन्छ भने एक हप्ता त प्लेन चढेन, चलेन, अनि अब चलेन सोध्दै जान्छौँ, हाम्रो यहाँ बसेको त तपाईँको सुरक्षा हाम्रो जुन जसले लगेको थियो तपाईँको सेफ्टीको कारणले गर्दा तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भन्थ्यो जहिले पनि आएर, तपाईँ कहाँ घुम्नुहुन्छ घुम्नुहोस् भने, तर प्रत्येक दिन फोन गर्थ्यो अरे। अनि आज चाहिँ खुल्ने भयो ल जाउँ भनेर चढाएर लिएर आएर होइन, एक हप्ता पछाडि यहाँ काठमाडौँ नजिक आइसकेपछि त मौसम खराबले गर्दाखेरि अहिले बाटो दिएको छैन, त्यही भएर हामी होल्ड गर्दैछौँ भन्छ। एक घन्टा होल्ड गरेर त, एक घन्टे भनौँ न, अब त्यो भर्खर एक हप्ता अगाडि त्यस्तो घटना भएको छ, एक घन्टा होल्ड के गर्छ, साथ त गएन, 5 मिनट पायौँ भने तपाईँहरू हामी यहीँ उत्रिन्छौँ काठमाडौँ, होइन भने हामी 5 मिनट पछाडि चाहिँ हामी कहाँ जान्छौँ, बङ्गलादेश जानुपर्ने बाध्य हुन्छौँ हामीहरू, सरी भनेर त्यसम्म एनाउन्स गरिसकेको थियो।
गयो नि।
दोष कसलाई दिने भनेर नेपालको पहिलो पाइलटले आउँदाखेरि पुरानो एउटा पाइलट सँगै लिएर आउनुपर्छ, अनि दोस्रो पल्ट दिनुपर्छ। हेर्नुहोस्, यो चाहिँ
नेपाल आउनलाई होइन। र आजको एक्सिडेन्ट हेर्दाखेरि चाहिँ तपाईँको यो त तपाईँको अवतरण गर्ने क्रममा क्र्यास भएको होइन, यो त उड्ने क्रममा होइन तपाईँको भएको टेकअफ गर्दाखेरि
त्यति मात्रै होइन, उड्ने क्रम मात्रै होइन, केही मेसिन चेन्ज गरेको थियो, टेस्ट गर्नलाई आफ्नो कर्मचारी मात्रै हाल्यो, कर्मचारीलाई किन लानु पऱ्यो, रहरले गएको कर्मचारी सबैजना हो त।
रहरले गएको, खाली हुने भयो भनेर
खाली थियो लिएर जाउँ न घुमेर आउँ पोखरा भनेर पोखरा लगेर घुमाएर टेस्ट गराउनु, टेस्ट फ्लाइट उडाउँदा मान्छे हालेर उडाउने हो।
रिस्क लिएर गरेको उडान हो नि यो भन्ने कुरा त प्रश्न भयो नि।
हो, रिक्स लिएर रिक्स लिएर के नेपालमा नेपालीहरू के छ भने तपाईँले गाडी हाँक्ने ड्राइभरहरू पनि त्यसै रिक्स लिन्छन्, अलिअलि त रिक्स लिएकै हुन्छन् क्या, उनीहरू कति के ज्याद्रो भन्ने गोर्खालीहरू अलिक ज्याद्रो हुन्छन् हेर्नुहोस्।
होइन, अब तपाईँको
अनि त्यही अलिकति पनि रिक्स नलिने भए त्यो हुँदै हुँदैन थियो। बरु त्यही एक दुई राउन्ड उडाएको घुमाएको घुमाउने कुनै ठाउँ गरेको हुन्थ्यो, त्यो लिएर उहाँको जाने। हेर्नुहोस् त, सुकित दिने पनि कस्तो, योभन्दा अगाडि तपाईँले हेरिहाल्नु पोखरा झरेको, त्यसलाई घुमा यतातिर झर भनिसकेको थियो, उतातिर घुमाउनु पर्ने, एकपल्ट अर्को फन्काबाट घुमाउनु भनेर उसलाई टेस्ट गर्न खोजेको नि त्यहाँनिर। आखिर मानव त हो नि भन्ने कुरा आउँछ नि, हामीले मानवता हेर्नु त खेलवाड गर्न पाइन्छ।
तर सुन्नु सर, तर मृत्यु पनि वर्गीय हुँदो रहेछ भन्छन् कि हाम्रो लक्ष्मणजी।
यो चाहिँ नेपालमा हो त, नेपालमा चाहिँ त्यो गरेर चाहिँ यही छ नेपालको अहिले।
65 जनाको लासमा जम्मा कतिजनाको लास भेट्यो अहिलेसम्म?
त्यो त अरू कहाँ छ भने थाहा छैन। दुईवटा लास भारतीय भूमिमा भेटियो भन्ने बित्तिकै म झट्टसँगले त्यसो भए त मदन भण्डारीको लास त्यहाँसम्म पुग्नु पनि स्वाभाविक रहेछ भन्ने मलाई भयो क्या।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब आज दुःखद खबर, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको छ। 19 जना सवारमध्ये एकजना क्याप्टेन तपाईँको शाक्यजी चाहिँ बाँच्न सफल हुनुभयो। उहाँ अहिले खतरामुक्त हुनुहुन्छ भन्ने कुरा आयो, तर 18 जना चाहिँ घटनास्थलमै उहाँहरूको मृत्यु भयो होइन। अब उहाँहरूको प्रति होइन शोक, हामी हार्दिक श्रद्धाञ्जली भनौँ होइन।
तर नेपालको आकाश किन यति धेरै असुरक्षित भएको छ र हामीले नै कुराकानी गर्दा गर्दै धेरैवटा दुर्घटनाको कुराकानी गरिसक्यौँ, सायद यो तेस्रो होला जस्तो लाग्छ मलाई होइन। नेपालको आकाश असुरक्षित हो कि यहाँ केही समस्या हो सर? तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
आकाश त असुरक्षित भएको भए यो कतार एयरलाइन्स कति गइरहेको हुन्छ यहाँबाट?
एभ्रिडे गएर आउँछ, एभ्रिडे गएर आउँछ।
होइन, म त बिहान पनि देख्छु, दिनमा दुइटा गएको देख्छु होइन यहाँबाट। ए मेरो घर अगाडिबाट देखिन्छ नि त।
दुईवटा आउने र जाने होला
दिनमा दुइटा गएको जहाँ त्यो होइन, दुइटा आएको देख्छु।
हो र? कतारको दुईवटा फ्लाइट। ए ओके।
त्यस्तो त्यही त हो नि, कहिले काहीँ यस्तो हुन्छ नि, बिहान पकाइरहेको छु, कहिले काहीँ राति।
एयर इन्डियाको पनि दुईवटा फ्लाइट छ एभ्रिडे।
होइन, मैले भनेको त्यो किनभनेदेखि त्यो क्वालिटी मेन्टेन गर्नु पऱ्यो क्या प्लेनभित्र। नेपाली प्लेनले क्वालिटी मेन्टेन गर्दैन। एउटा चाहिँ भाषाको त्रुटि, यताबाट आइज यताबाट जा भन्दा पनि अल्मलिएको हो नि पहिले एउटा त्यो बङ्गलादेशबाट आएको त होइन, बङ्गलादेशबाट आएको त सुन्नु तपाईँ बताइदिन्छु।
युएस बाङ्ला हो त, 20 र 02मा चाहिँ अल्मलिएको कारण त्यसो भयो।
हो, त्यो बङ्गलादेशको जुन प्लेन आयो नि, त्यो प्लेन यहाँ क्र्यास हुँदाखेरि हिजो अस्ति भर्खर म एकजना साथी मेरो, म हेर्नु, म आफै जनकपुरबाट अस्ति भर्खर आएको,
हजुर हो त, प्लेनमै आउनुभयो?
प्लेनमा आएको, सुन्नुहोस् 25 मिनटको भनेको थियो, 1 घन्टा ठ्याक्कै लगायो।
एक घन्टा।
बिचमा के भन्यो भने मौसम खराब गरेर राखिरहेको 30 मिनटसम्म राखेँ माथि नै। अनि अब के अँध्यारोमा छ होइन के छ, अनि त्यो मसँगै साथी जो हुन्थ्यो नि उहाँले त्यो सेयर गर्नुभयो क्या कुरा। जतिखेर बङ्गलादेशको प्लेन यहाँ झऱ्यो नि, कतिजना विद्यार्थीहरू मऱ्यो तपाईँ थाहा छ, त्यतिखेर डक्टर पढेर आएकाहरू होइन, सकाएर आएकाहरू थियो नि तिनीहरू त। त्यतिखेर उहाँहरू बङ्गलादेश जानुभएको रहेछ फेरि हेर्नुहोस्, त्यो टिम जो साथी मसँग हुन्थ्यो उहाँ के हुन्थ्यो भने एक हप्ता त प्लेन चढेन चलेन, अनि अब चलेन सोध्दै जान्छौँ, हाम्रो यहाँ बसेको त तपाईँको सुरक्षा हाम्रो जुन जसले लगेको थियो तपाईँको सेफ्टीको कारणले गर्दा तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भन्थ्यो जहिले पनि आएर, तपाईँ कहाँ घुम्नुहुन्छ घुम्नुहोस् भने, तर प्रत्येक दिन फोन गर्थ्यो अरे। अनि आज चाहिँ खुल्ने भयो ल जाउँ भनेर चढाएर लिएर आएर होइन, एक हप्ता पछाडि यहाँ काठमाडौँ नजिक आइसकेपछि त मौसम खराबले गर्दाखेरि अहिले बाटो दिएको छैन, त्यही भएर हामी होल्ड गर्दैछौँ भन्छ। एक घन्टा होल्ड गरेर त, एक घन्टे भनौँ न, अब त्यो भर्खर एक हप्ता अगाडि त्यस्तो घटना भएको छ, एक घन्टा होला के गर्छ, सात त गएन।
गयो नि, मै फर्किँदाखेरि सातो गएको थिएँ
उसले के भनेर थाहा छ हो, अब 5 मिनटभित्रमा हामीले पाएनौँ भने चाहिँ हामीसँग इन्धन सकिन्छ, त्यो अनि हामीले उहाँसम्म पुग्नु मात्रै, बङ्गलादेश मात्रै पुग्नुसम्म इन्धन हुन्छ, 5 मिनटमा पायौँ भने हामी तपाईँहरू हामी यहीँ उत्रिन्छौँ काठमाडौँ, होइन भने हामी 5 मिनट पछाडि चाहिँ हामी कहाँ जान्छौँ, बङ्गलादेश जानुपर्ने बाध्य हुन्छौँ हामीहरू, सरी भनेर त्यतिसम्म एनाउन्स गरिसक्यो थियो।
हो र?
ला फेरि फर्केर जानु पऱ्यो भनेको धन्न त्यो अब त्यो के कसरी कुरा भयो, अनि अब त्यहाँबाट कुन चाहिँ आदेश पर्खिरहेको क्या त्यो एकदम पुरा आदेश, त्यो मान्छे यसरी बसिरहेको छ, अड्केर मतलब छैन, त्यो आदेश दिने चिया खान थाल्यो कि के जस्तो लाग्छ क्या, म हुन्छ नि त।
पनि इन्टरनेसनल एयरलाइन्सको हकमा त धेरैवटा प्लेन क्र्यास नेपालमा भएको छैन। एउटा थाई एयरलाइन्स होइन, एउटा पाकिस्तान एयरलाइन्स, त्यस पछाडि युएस बाङ्ला नै होला।
हो त्यतिखेर पहिलेको त त्यो जुन छ नि त्यसको जुन रेन्ज तल झारेको थियो नि त, यसको रेन्ज कहाँ माथि भने त सुरुमा फर्स्ट टाइम जसले उडाएको थियो नि पाइलट, त्यो पहिलो परेको थियो। त्यसो पनि हो तपाईँलाई त्यसरी इतिहास हेर्नु, म सबै हेरेको छु, त्यही भएर किनभने दोष कसलाई दिने भनेर नेपालको पहिलो पाइलटले आउँदाखेरि पुरानो एउटा पाइलट सँगै लिएर आउनुपर्छ, अनि दोस्रोपल्ट दिनुपर्छ। हेर्नुहोस् यो चाहिँ पुरा अनि हो त नि, अब किन
नेपाल आउनलाई होइन, नेपाल आउनु त ट्रिकी छ, तर आजको एक्सिडेन्ट हेर्दाखेरि चाहिँ तपाईँको यो त तपाईँको अवतरण गर्ने क्रममा क्र्यास भएको होइन, यो त उड्ने क्रममा होइन तपाईँको भएको टेक अफ गर्दाखेरि
त्यति मात्रै होइन, त्यति मात्रै होइन, उड्ने गर्न मात्रै होइन, केही मेसिन चेन्ज गरेको थियो, टेस्ट गर्नलाई आफ्नो कर्मचारी मात्रै हाल्यो, कर्मचारीलाई किन लानु पऱ्यो, रहरले गएको कर्मचारी सबैजना हो त, खाली थियो लिएर जाउँ न घुमेर आउँ पोखरा भनेर पोखरा लगेर घुमाएर एउटा टेस्ट गरेर, टेस्ट फ्लाइट उडाउँदा मान्छे हालेर उडाउने हो,
रहरले गएको, खाली खाली हुने भयो भनेर। त्यही त। फेरि सिआरजे यो बोम्बार्डियर एयरोस्पेसले बनाएको CRJ 200 जुन एयरक्राफ्ट छ, यो एयरक्राफ्ट फेरि सुरक्षित पनि मानिन्छ कि, किनभने यसमा चाहिँ जेट इन्जिन हुन्छ। अब तपाईँको एउटा इन्जिनमै डिफेक्ट रहेछ कि के भयो होइन, तपाईँले देखिहाल्नु भयो नि एकातिर यस्तो कोल्टे परेर गयो होइन, भनेपछि त यो एकदमै जाना जानै गरेको दुर्घटना जस्तो लाग्यो क्या होइन।
जान जान होइन, त्यो मेसिनको राम्रो हो, रिक्स लिएर के नेपालमा नेपालीहरू के छ भने तपाईँले गाडी हाँक्ने ड्राइभरहरू पनि त्यसै रिक्स लिन्छन्।
मतलब भनेको जस्तो रिस्क लिएर गरेको उडान हो नि यो भन्ने कुरा त प्रश्न भयो नि।
हुन त प्लेन हाल्ने त्यो हाम्रो के अरे धेरैले रिक्स, म त्यो कहिलेकाहीँ म पहिले पहिले सुन्नुहोस् है त, त्यो उसमा खोटाङबाट होइन अथवा उता जुम्ला हुम्लाबाट प्लेनमा आउँदाखेरिको कहानीहरू हेर्दाखेरि अलिअलि त रिक्स लिएकै हुन्छ क्या, कति के ज्याद्रो भन्ने गोर्खालीहरू अलिक ज्याद्रो हुन्छन् हेर्नुहोस्।
होइन अब तपाईँको
अनि त्यही अलिकति अलिकति पनि रिक्स नलिने भए त्यो हुँदै हुँदैन थियो।
त्यहाँ के भने अलिकति त्यो रिक्स नलि उसले क्या रिक्स नलिकन जब ओके हुन्छ मात्रै उडाउनु पर्थ्यो क्या। त्यहाँ किन मेसिन प्रयोग भएको छ, बरु त्यहीँ एक दुई राउन्ड उडाएको घुमाएको घुमाउने कुनै ठाउँ गरेको हुन्थ्यो, त्यो लिएर उहाँको जाने। हेर्नुहोस् त, सुकित दिने पनि कस्तो, योभन्दा अगाडि तपाईँले हेरिहाल्नु पोखरा झरेको, त्यसलाई घुमा यतातिर झर भरिसकेको थियो, उतातिर घुमाउनु पर्ने, एकपल्ट अर्को फन्काबाट घुमाउनु भनेर उसलाई टेस्ट गर्न खोजेको नि त्यहाँनिर, त्यही नै देखियो। टेस्टै फरक।
फेरि 22 वर्ष पुरानो एयरक्राफ्ट होइन, CRJ 200, त्यति धेरै रेपुटेसन, राम्रो रेपुटेसन भएको एयरक्राफ्ट होइन रहेछ होइन। अब एटिआरको के हुन्छ थाहा छैन, तर अधिकांश एयरक्राफ्टहरू चाहिँ एउटा इन्जिन फेल भए पनि एउटै इन्जिनले टेकअफ पनि गर्न सक्छ, ल्यान्डिङ पनि गर्न सक्छ क्या। जस्तो एयरबसहरूमा चाहिँ त्यो सुविधा छ होइन। अब यसमा चाहिँ तपाईँको कोल्टेर गएको स्पष्ट देखियो होइन। अब यसको टेक्निकल कुराहरू त आउला, अझ जो पाइलट हुनुहुन्छ, हुन त को पाइलटले उडाउनु भएको थियो अरे, उहाँ चाहिँ अहिले बोल्न थालिसक्नु भयो अरे, भनेपछि उहाँ सकुशल हुनुहुन्छ भन्ने कुरा आयो। अब उहाँले फर्दर डिटेल्सहरू दिनु होला होइन। तर पनि अब यस्तो पुरानो प्लेनहरू अहिले हुन त फेरि श्रीलाई हामीले भन्न मिल्दैन, श्रीले अहिले तपाईँको क्युड्यास 400 नयाँ नयाँ प्लेनहरू पनि ल्याइरहेको छ होइन। अब यो चाहिँ दुईवटा अर्को एउटा पनि यसको साथी जोडा रहेछ कि
त्यही त मैले यो सेकेन्ड ह्यान्ड हो कि थर्ड ह्यान्ड हो कि फोर्थ ह्यान्ड हो त यो?
यो त अमेरिकामा दुई पटक बेचियो, तपाईँको बम्बार्डियरबाट क्यानाडाबाट अमेरिका दुई पटक बेच्यो, त्यस पछाडि साउथ अफ्रिका कि अफ्रिकाको त अफ्रिकन मुलुकमा एक ठाउँमा बेचिएर अनि यता आएको रहेछ सर।
अनि थोत्रो थोत्रो खालको मान्छे मर्ने खालको रिक्स, मान्छे मारे पनि केही हुँदैन भन्ने खालको प्लेनहरू यहाँ पठाइदिने, अलिक कमिसन खाएर सुकित दिने। यो सुकित दिनेहरूको कमजोरी हो क्या, कमिसन घुस खायो अनि सुकित दियो।
त्यही त,
मान्छे मार्नको लागि प्लेन ल्याउने होइन नि त, सुरक्षा गर्नुपर्ने होइन।
त्यही त। अब हाम्रो देशमा उनै भएन क्या, अब
अब यसमा तपाईँले एउटा कुरो तपाईँलाई भन्छु क्या, फेरि यसमा सौर्य एयरलाइन्सकै कमजोरी भन्न पनि मिल्दैन, किनभने त्यसको सबै कर्मचारी आफै गएको छन् क्या, अरू पेसेन्जरलाई लगेको भए एउटा कुरा आउँथ्यो होइन।
रिजनल एयरक्राफ्टमा
पेसेन्जर आफै जानु मतलब त सूर्य अरूले त्यसको चाहिँ अनरले अथवा कसैले अब त्यो जाउँ न जाउँ भनेर चाहिँ हिँड्ने हो त त्यसरी मान्छे।
त्यही त, अचम्म लाग्यो।
टेस्ट गर्नु त दुईजना चढेर गयो भइहाल्थ्यो नि होइन, दुई तिनजना चढेर गयो भइहाल्थ्यो नि, यत्रोको ज्यान त गुमाउनु पर्दैन थियो। अब यो सबै के हो भने लापरवाहीको पराकाष्ठा हो। हेर्नुहोस्, यो एउटा कुरो चाहिँ हामी नै भन्छौँ टेस्ट गर्नेमा चढ्नु हुँदैन भन्छौँ हामीहरू।
अनि तर भन्नु न, तपाईँको एयरलाइन्स अथवा भनौँ एयरक्राफ्ट तपाईँको क्र्यास हुने चान्स भनेको धेरै कम चान्सेस हुन्छ कि। संसारमा हेरौँ भने प्रत्येक दिन तपाईँको लाखौँ एयरप्लेन्सहरू उडिरहेको हुन्छ होइन, तर एउटा कहिले पनि त्यो भनौँ न दैनिक जसो एयरक्राफ्टको एक्सिडेन्टको कुराहरू आउँदैन, वर्षमा एकाध आउने त हो नि होइन। भनेपछि त्यति धेरै सुरक्षित मानिन्छ। अब सुरक्षित हुँदा हुँदै पनि इनकेस क्र्यास भयो भने बाँच्ने चान्स पनि त्यति नै कम हुन्छ त्यहाँ होइन, पर्सेन्टेज एकदमै जेरो हुन्छ। तर नेपालमा त वर्षेनी जस्तो हामीले केही न केही विषयमा यस्तो रिपोर्टिङ गरिरहनु परेको छ होइन। यसमा चाहिँ समस्या हाम्रो के प्राधिकरणकै हो त सर?
प्राधिकरण होइन, सबभन्दा घुस प्रकरण हो यसो सबभन्दा।
किनभने कस्तो जस्तो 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 एउटा सन्दर्भमा भनौँ न, जस्तो अहिले के भने चाइनिज इभीहरू नेपाल आइरहेको छ कि होइन। हिजो तपाईँको पेट्रोल भेहिकलमा चाहिँ इन्डियन गाडीहरू आउँथ्यो क्या, यस्तो गाडीहरू आउँथ्यो कि एकचोटि त्यो टिप्परले दियो भने त्यो कचाकुचुको हुन्थ्यो कि होइन। त्यो ओम्नी भ्यानहरू, हुन त त्यो ओम्नी भ्यानको रेपुटेसन धेरै राम्रो छ यहाँ, तर त्यसमा मान्छे प्रायः ड्राइभर पऱ्यो अगाडिबाट क्र्यास भयो भने चाहिँ एकदमै त्यो क्र्यास रेटिङै छैन त्यसमा। अब अल्टोको त्यस्तै छैन। अहिले चाइनिज इभीहरू आएको छ, कतिको रोडवर्दी छ कि छैन होइन, रोडमा गुडाउन मिल्छ कि मिल्दैन, कति वर्षसम्म गुडाउन मिल्छ, त्यस पछाडि के गर्ने भन्ने कुरा केही सोचेको छैन। सरकारले इम्पोर्ट गर्न ल्याइदिइरहेको छ कि भोलि ब्याट्री केही भयो भने कसले एक्सचेन्ज गरिदिन्छ।
ए सर, म दुईवटा कहानी सुनाउँछु।
अँ
म खोटाङको प्लेन चढ्न जाने बेलामा अनि हावा चल्न लाग्यो, अब के हुन्छ हेर्नु हेर्नु मेसिन सेन्स केही थिएन त्यहाँ, माओवादीले आक्रमण गरेर होइन, सब उडेको थियो।
अँ
एकजना बुढो मान्छे त्यहाँ कर्मचारी थिए, अनि त्यो बुढोलाई ल हेर्नु हेर्नु भने उसले यसो हेऱ्यो यताउता गऱ्यो, अनि ल अहिले चाहिँ मिल्छ, अहिले अब आयो भने चाहिँ मिल्छ, 2 घन्टा पछाडि फेरि यो बिग्रिन्छ भन्छ उसले होइन।
अँ
अनि त्यति बेला त्यसै अनुसारको म्याक भयो, त्यसै अनुसार प्लेन आयो। हेर्नुहोस् है, भनेपछि त्यो बुढा मान्छेको अनुभवमा भर पर्नु पर्यो। एउटा अर्को मान्छे हुन्छ भनेर रसुवामा पत्रकार पनि हो उहाँ, सिनियर बुढो मान्छे हुन्छ होइन, अलिकति एजेड मान्छे।
अँ
एक बेला बेला हामीसँग घुमिरहनु भएको थियो, म पत्रकारिता पढाउनु गएको थिएँ, अनि उहाँलाई बेला बेला फोन आउँछ, अनि माथितिर हेर्नुहुन्छ, यसो हेर्नुहुन्छ त्यो मौसम ठिक छ कि छैन भनेर, अनि मौसमको बारेमा भन्नुहुन्छ। अनि तपाईँ मौसम बिग पनि हो भनेर सोधेको, उहाँले के भन्छ भने होइन हेलिकप्टर जुन आउँछ नि माथि त्यो गोसाइकुण्ड के जाने ठाउँ होइन माथि हो, त्यो कुण्डमा जाने बेलामा चाहिँ त्यो काठमाडौँ उड्ने बेलामा चाहिँ उनीहरूलाई सोध्दो रहेछ उहाँलाई, उहाँले मौसम ठिक छ भनेपछि जाँदो रहेछ, छैन भने जाँदो रहेछ।
अँ
हेर्नुहोस्, मान्छेमा भर पऱ्यो।
मौसमै मान्छेमा भर नि त।
मैले दुईवटा घटना देखेँ, अरू ठाउँ कति होला होइन। त्यो भइसकेपछि मैले के देखेँ भनेदेखि हामी अहिले पनि क्वालिटीमा छैनौँ।
हुन त 8 वर्षदेखि सञ्चालनमा रहेछ होइन, श्रीकै त्यही CRJ 200 पनि होइन। अब जेट इन्जिन भएकै कारणले चाहिँ त्यो भएन भन्नु पनि त्यो अर्कै कुरा होला होइन, त्यसको टेक्निकल एस्पेक्टहरू आउला। तर अब कति वर्ष पुरानोसम्म प्लेनहरू चलाउने होइन, कतिसम्म चलाउन पाइने होइन, त्यो एकपटक के स्टोर गरिएको भनेको छ, स्टोर गरेको हो कि रिस्टोर गरेको हो कि के हो थाहा छैन होइन। मतलब मेन्टेनेन्स टाइमली जुन हुनुपर्छ होइन, त्यसको प्रपर मेन्टेनेन्स भएको छ कि छैन।
थोरै पैसा खर्च गरेर धेरै कमाउने लोभ भएका मान्छेहरूले फोर्थ ह्यान्ड सिक्स्थ ह्यान्ड सामग्री ल्याउँदाखेरि यस्तो घटना हुन्छ।
फेरि हेरौँ यसको आउला नि त होइन, अब समिति बन्ला।
यसमा चाहिँ हामीले विचार गर्नु होइन। त्यो त यो चाहिँ के भनेदेखि सूर्य एयरलाइन्सको आफ्नै कर्मचारीहरूको कमजोरी होइन यो, थाहा पाइ पाइ उनीहरू चढ्नेवाला थिएनन्
तर एउटा कुरा नि डाक्टर साहब होइन, तर एयरलाइन्सको त तपाईँको क्र्यास भए पनि अब आउला नि त पैसा, एयरलाइन्सलाई त के घाटा र होइन।
होइन, उनीहरूको बिमा गरेको हुन्छन्, के हुन्छ के हुन्छ त्यसको पैसा उनीहरूलाई मतलब भएन। तर कर्मचारी त फेरि हाम्रो नेपाली नागरिक त हुन्, आखिर मानव त हुन् भन्ने कुरा आउँछ नि। हामीले मानवता हेर्नु त त्यो खेलवाड गर्न पाइन्छ फेरि।
तर सुन्नु सर, मैले देखेको एउटा कुरा भनौँ, हुन त अब अस्ति पनि मैले यो कुरा उठाएँ, मान्छेहरूलाई चित्त बुझ्दैन त्यति कुरा। आज प्लेन क्र्यास भयो, गृहमन्त्री रमेश लेखक अन the spot पुग्नुभयो, त्यस पछाडि पर्यटन मन्त्री पाण्डेजी पनि उहाँ पुग्नुभयो, बद्री पाण्डे होइन त, उहाँ पनि पुग्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं त्यहाँ पुग्नुभयो क्या। कतिजना त्यहाँ बित्नु भएको भने 19 जना। मैले फेरि यो के भन्छ सामान्य घटना भन्न खोजेँ होइन कि, तर 65 जना होइन, दुईवटा बस एकै ठाउँमा खस्यो। आज 13 दिन होला सायद, आज 13 दिनसम्म पनि त्यहाँ खोजी कार्य जारी छ होइन, 12औं 13औं दिन छ। तर अहिलेसम्म कुनै पनि मन्त्री त्यहाँ पुगेको छैनन् कि बहालवाला
त्यो त यस्तो हो, तपाईँले बीपी कोइराला मर्दा कति मलामी कति थिए त, अथवा तपाईँले राजाको मृत्युमा कतिजना मलामी थिए त?
होइन।
तर
के सन्दर्भ त भनेको, सन्दर्भ कसरी भयो त? आखिर यिनीहरू पनि नागरिक हो होइन, प्लेन क्र्यासमा मर्ने पनि नागरिक हो होइन।
होइन सुन्नु, यस्तो हो क्या, तपाईँले के भन्छ सुन्नु, मैले त हामी पत्रकारहरूले गाउँतिरको न्युज आक्कल झोको मात्रै लिन्छ। हामी पत्रकार आफै सदरमुकाममुखी भएको छ, सहर मात्रै केन्द्र भएर न्युज लेख्छौँ, सहरको न्युज भटाभट आउँछ तर गाउँतिर आउँदैन। त्यो त के भने तपाईँले हेर्नुभयो भने यसमा चाहिँ हामीले के भन्नु पऱ्यो भनेदेखि त्यहाँनिरको घटनामा प्रधानमन्त्री किन गएन भन्नुभन्दा रिक्सु चाहिँ किन ढिलो भयो भन्ने कुरा चाहिँ हो। फेरि
होइन, प्रधानमन्त्री किन गएन त मैले भन्न, एउटा कुनै मन्त्री अथवा एउटा कुनै नेता गइदिएको भए पनि हाम्रो सहानुभूति रहन्थ्यो।
रवि गएको छ नि त, रवि रिपोर्टिङ गर्न गयो त त्यहाँनिर,
को गयो? रवि त बालवाला हुनुहुन्थेन नि त, उहाँ पनि पदबाट सकिएपछि जानुभयो,
त्यही सकेपछि रवि गयो, अब पूर्व गृहमन्त्री गए, उसको क्षेत्र पऱ्यो होइन, अनि आफ्नो मेरो एरिया हो म जान्छु भन्ने होला नि।
अरू कोही गयो त होइन। तर मृत्यु पनि वर्गीय हुँदो रहेछ भन्छन् कि हाम्रो लक्ष्मणजी, नेपालमा हुँदो रहेछ है।
यो चाहिँ नेपालमा हो। तपाईँले के भने सुन, नेपालमा मात्रै सुन, तपाईँलाई एउटा घटना सुनाइदिन्छु।
होइन, प्लेनमा मर्नेलाई
बेलायतको एउटा राम्रो दैनिक पत्रिकामा एकजना बालकको लास सडकमा भेटियो भनेर उसले न्युज रिपोर्टिङ गरेको, सम्पादक हल्ली कुर्सी हल्लाउँदै सुनिरहेछ सुनिरहेछ, लास्टमा सोध्यो अरे, सबै सकिरहेछ, त्यो बच्चा कालो जातिको हो कि गोरा जातिको हो सोध्यो अरे। अनि त्यो त किन चाहियो र भन्दाखेरि त्यसैले न्युजको सेन्स राख्छ, गोरो जातिको हो भने फ्रन्ट पेजमा हाल्छु, कालो जातिको हो भने भित्र छोटकरीमा हाल्छु भनेर सम्पादकले। यहाँ अहिले अहिले करेक्ट गर्छु पुरा होइन, त्यो त भन्यो भने त्यो पनि त्यस्तै हुन्छ।
पुरानो कुरा होला अहिले त
कति किन न्युज सेन्स हुन्छ नि, तपाईँले हेर्नु भने न्युजको के हुन्छ नि, न्युजको मूल्य भ्यालु हुन्छ क्या। यो न्युजको भ्यालुले अन्तर्राष्ट्रिय क्षेत्र, किन प्लेन भन्ने बित्तिकै अन्तर्राष्ट्रिय रूपमै ऊ भयो, त्यो बस भन्ने बित्तिकै पनि अन्तर्राष्ट्रियले छुएन त्यतिको न्युज।
त्यही त, मृत्युको मूल्य पनि फरक हुँदो रहेछ कि सर।
हो, मृत्युको मूल्य फरक, त्यो नेपालमा चाहिँ फरक हुन्छ फेरि। नेपालमा चाहिँ त्यो गरेर चाहिँ यही छ नेपालको अहिले।
65 जनाको लासमा जम्मा कतिजनाको लास भेट्यो अहिलेसम्म?
त्यही त अरू कहाँ छ भने थाहा छैन। मदन भण्डारीको त लास कहाँ भेट्यो भने थाहा, बल्ल बल्ल भेटेको कति।
त्यो बस कहाँ छ भन्ने थाहा छैन।
तर एउटा कुरो थाहा छ तपाईँलाई, मैले भन्थेँ नि मदन भण्डारी पौडी खेल्न आउँथ्यो, त्यो भएर उता त्यति पर पुग्यो भनेर। अब मदन भण्डारीभन्दा पर पुग्यो त दुईजना,
पौडी खेल्न त होइन, भेलले बगाएर लग्यो भनौँ न। तर
त्यो त पौडी खेल्ने अनि पानी चाहिँ किन खाएनन् भन्ने हुन्छ, भेलले बगाए पनि बेला बेला माथि निक्लिरहने पानी खानु, पानीको पेटमा थिएन नि त,
त्यही त, तर त्यो कन्सपिरेसी थ्योरी त्यसलाई हामी भन्थ्यौँ होइन, किन भेलले यति टाढा बगाउँदैन, 30 किलोमिटर 40 किलोमिटर कसरी भयो? अहिले त ऊ भारतमा गएर खोज्न परिरहेको छ लास होइन, कतिवटा लास भारतमै भेटियो।
भेटियो।
त्यसकारण त्यो कन्सपिरेसी थ्योरी मात्रै रहेछ जस्तो लाग्यो।
त्यही मैले तपाईँलाई भन्दै थिएँ यो पौडी यस्तो।
तपाईँले त्यो एउटा एङ्गलबाट त्यताबाट पनि भनिरहनु भएको थियो होइन, त्यसकारण केही हुनसक्छ।
अहिले झर्ला म त अरूभन्दा पनि दुईवटा लास भारतीय भूमिमा भेटियो भन्ने बित्तिकै म झट्टसँगले त्यसो भए त मदन भण्डारीको लास त्यहाँसम्म पुग्नु पनि स्वाभाविक रहेछ भन्ने मलाई भयो क्या, त्यहाँ तुलना गरेँ मैले।
जीवराज आश्रितले सिट बेल्ट लगाएका थिए होला, उनको लास गएन होइन, उनले सिट बेल्ट खोले अथवा के गरे होइन, उनको चाहिँ
पौडी खेल्न आउँथ्यो, उसले सिट बेल्ट खोल्यो, लुगा खोल्नुपर्छ तर पौडी खेल्न सक्दैन भने प्यान्ट खोलेर हामी त्यसै गर्छ नि त।
पानीमा हिँड्दाखेरि कहिलेकाहीँ हुन्छ नि, अब पानीले हामीले लतार्ने भयो भन्ने बित्तिकै हतपत सर्टले दिँदैन, सर्ट खोलेर फालिदिन्छौँ, प्यान्ट खोलेर फाल्छौँ नि के।
अनि यो राजनीति किन गर्ने त? अनि कहिले काङ्ग्रेसले मार्न लगायो, गिरिजा बाबुले मार्न लगायो भनेको छ, कहिले मदन भण्डारीको हत्यारा खोइ भनेर ऊ अस्ति उसले पनि बोल्नु भयो नि त, देउवाले पनि बोल्नु भयो नि त, मदन भण्डारीको हत्यारा खोइ भनेर देउवाले पनि बोल्नु भएकै हो होइन, कहिले माधव नेपाल बोल्छन् होइन।
हजुर हजुर, अँ अँ हो
भनेपछि यो सबै लासमाथिको राजनीति मात्रै रहेछ होइन।
हो नि, हो
भनेपछि मदन भण्डारीको त लासमाथिको राजनीति मात्रै रहेछ नि त होइन।
त्यही देखियो त अहिले त।
कहिले अब देउवाले खोइ भन्ने, कहिले उसले खोइ भन्ने, उसले खोइ भन्ने, सबै लासमाथिको राजनीति रहेछ होइन। तर एउटा कुरा नि सर, अस्ति प्रधानमन्त्रीले विश्वासको मत पाउने बित्तिकै पनि दोलखा भीमसेनमा पसिना आयो, आज पनि दोलखा भीमसेनमा निरन्तर पसिना आइरहेको छ भन्दैछन् होइन। कि ओलीलाई नफाप्या हो? हुन त उहाँले 2/3 विश्वासको मत पाउनु भएको होइन, तर अब दोलखा भीमसेनमा निरन्तर पसिना आएको छ भन्छन्।
होइन,
अब मान्यता अनुसार त त्यसो भयो भने राष्ट्रलाई केही अनिष्ट हुन्छ भन्छन् होइन। एउटा अनिष्ट त अहिले भइसक्यो, त्योभन्दा अगाडि अस्ति पनि भयो होइन।
भइसक्यो त आज त्यो टर्यो, त्यो टर्यो त्यो त पाँच
ए भनेपछि ओलीको टर्यो, अब ओली सेक्योर हुनुभयो।
उता उता गयो हो। सेको यस्तो छ, तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने फेरि राजा थाइल्यान्ड त्यहाँ कता गयो होइन। अब तपाईँले यसो हेर्नुभयो भने कतै राजा र दलाई लामा बिचको कुनै मार्फत जेन्टलम्यान एग्रिमेन्ट गराइदिएको भए चाहिँ अब यो उथलपुथल हुन्छ। त्यो चाहिँ
होइन, सिङ्गापुर गएर फर्केर आएपछि दुर्गा प्रसादले के भन्नुभएको छ भने मेरै आन्दोलनमा आन्दोलन हुन्छ, अब मै फर्काउँछु राज संस्था भन्नुभएको छ होइन। तपाईँले भन्नु खोजेको त्यही हो?
होइन, त्यो उहाँले भनेको आफ्नै होला। मैले चाहिँ के देखेको छु भने एउटा कहिले काहीँ म एकपल्ट जङ्गल घुम्दाखेरि मसँग त्यहाँको अनुभवी मान्छेले मलाई सँगसँगै लिएर हिँडेको थियो। अगाडि बढेर यसो भने क्या, रोक्नु रोक्नु भनेर क्या मलाई बिस्तारै रोक्नु रोक्नु भनेर रोक यसो इसारा गरेर होइन। अनि उभिएँ, अनि किन रोक्नु भने चुप लाग्नु, अनि चुप लाग्नु यसो गरेर क्या, यसरी यसरी चुप लाग्नु भन्यो। अनि पर जङ्गलमा खसराङ खुसरुङ खसराङ खुसरुङ गर्दै थियो क्या होइन। अनि त्यस पछाडि त्यो जब त्यो खसराङ खुसरुङ गरेर अलिक पर गयो नि, अनि जाउँ सर भने, अनि किन रोकेको भन्दाखेरि भालु थियो भने क्या त्यसले चाहिँ, भालु।
के थियो अरे?
अब दुईजना मात्रै थियो, साँझ परिसकेको थियो, त्यो भालु यता आएको त हामीलाई अप्ठ्यारो हुन्थ्यो, अनि आफू डिफेन्समा बस्नु पऱ्यो नि भनेर उसले मलाई रोकेको रहेछ बिचरा। मैले भालु भने म डराइहाल्थेँ फेरि। उसले चाहिँ तपाईँ रोक्नु सर भनेर चुप लाग्नु भन्यो। त्यो चाहिँ हामी साइलेन्ट भएपछि त्यो खसरा खुसुर यता मान्छेको आवाज सुन्यो त्यो यतै आउँथ्यो होला, अनि त्यो अर्कोतिर डाइरेक्सनमा गयो, अनि त्यसमा जाउँ भनेर त्यो गयो होइन। त्यो जुन चाहिँ खसराङ खुसरुङ भालु आउँदैछ भन्ने कुरा त्यो मान्छेले थाहा पायो नि। त्यस्तै नेपालमा एउटा खसराङ खुसरुङ भइरहेछ, सत्ता परिवर्तन हुँदैछ भनेर खसराङ खुसरुङ भएको मान्छे जानिबकारहरूले भन्दैछन् विभिन्न एङ्गलबाट। त्यो स्थिति चाहिँ छ। तर त्यहाँ भालु निक्लिने हो कि बाघ निक्लिने हो कि अथवा राजा ज्ञानेन्द्र नै त्यहाँ आउने हुन् कि अथवा हृदयेन्द्र आउने हुन् कि अथवा अर्को सेनाले के गरेर राष्ट्रपतिलाई सक्रिय बनाउने हो कि अथवा नेपालमा धेरै द्वन्द्व भएर अमेरिकन सेना र अथवा संयुक्त राष्ट्र सेना नै यहाँ आउनुपर्ने स्थिति हो कि, यो विभिन्न एङ्गलबाट व्याख्या हुन सक्छ। विभिन्न विकल्पहरू छ नि त। अथवा आकस्मिक रूपमा कतै केही भएर विद्यादेवी के अरे हाम्रो आर्जु देउवा नै प्रधानमन्त्री हुने हुन् कि?
आर्जु देउवा प्रधानमन्त्री
आर्जु देउवा प्रधानमन्त्री हुनको अन्तिम सिँढीमा पुग्नलाई नि पहिलो पाइला यही परराष्ट्र मन्त्री हो, चालिसके
चालिसके, त्यो त हो नि होइन।
हो। आर्जु देउवा प्रधानमन्त्री हुने पहिलो पाइला चलिसक्यो, आफैले चालेको पनि होइन, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर कसैले चाल्न लगाएको, यति भइसक्यो तपाईँले बुझ्नुहोस्। आँखा त अलङ्कार बुझिहाल्छन् मान्छेहरूले।
कता कता बुझ्नै बुझ्ने, म त कहिलेकाहीँ त गन्जगोल पर्छु सर होइन। अलिकति प्रसङ्ग जोडौँ म यहाँनिर। केपी ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्ड मोदीको शपथ ग्रहण समारोहमा जानुभयो, त्यहाँ अब के निर्देशन आयो त्यस पछाडि उहाँ फर्केर आएर देउवालाई राष्ट्रिय सहमतिको सरकार भन्न थाल्नुभयो। किनभने उहाँलाई त यता वाम गठबन्धन नै सेक्योर थियो, अझ निरन्तर 5 वर्ष पनि उहाँले लतार्न सक्नुहुन्थ्यो उस्तै गरी होइन, ओलीलाई लगार्दै गएको भए म काङ्ग्रेसतिर जाउँ काङ्ग्रेसतिर जाउँ भनेको भए। तर त्यो राष्ट्रिय सहमतिको सरकारको कुरा गर्ने बित्तिकै देउवाको मनमा चिसो पस्यो, अब यता सम्बन्ध बिग्रिएछ म दौडिनुपर्छ भनेर बालकोट पुगेर उहाँले केपी ओलीलाई किस्तीमा प्रधानमन्त्री पद चढाउनु भयो। त्यो सहमति लगभग नजिक पुगिसके पछाडि बालुवाटारमा 5 घन्टा बसेर केपी ओली र प्रचण्डबीच के कुराकानी भयो। त्यस पछाडि राति मध्यरातमा देउवा र ओलीबीच सहमति भयो, ओली नयाँ प्रधानमन्त्री बन्नुभयो, उहाँले विश्वासको मत पनि 2/3 विश्वासको मत पनि पाउनुभयो क्या। कतै न कतै जुन भारतीय प्रेसर थियो होइन, मोदीको जुन प्रेसर थियो त्यो प्रेसरलाई न्युट्रलाइज गर्नको लागि पनि यो सहमतिमै, ओली र प्रचण्डको सहमतिमै यो नयाँ सिनेरियोहरू देखा परेको हो भन्छन् होइन। डाक्टर साहबको एनालाइसिस के छ?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, सहमति त यस्तो हो क्या, सहमति मोदीसँग भेटेर आउन्जेलसम्म उसलाई नै प्रधानमन्त्री बनाउन खोजिरहेकै हो। त जब त्यस पछाडि चाइनिज प्रतिनिधि जुन आयो नि, आकस्मिक रूपमा भएछ क्या कुरा, चाइनिज प्रतिनिधि आउनु, चाइनिज प्रतिनिधिलाई प्रचण्डले मेरो टिआरसी विधेयक पास भइसकेपछि म मिलाई मिलाई ठोक्ने हो, तपाईँको बिआरआई पास गर्छु भनेपछि भारत बिआरआईको पक्षमा छैन, अमेरिका पनि बिआरआईको पक्षमा छैन, यो कुरा तपाईँलाई थाहा छ। उसले बिआरआईलाई अगाडि सब थाहा छ तपाईँलाई, सबैभन्दा दुश्मनी कसको भएको होला यसमा? म कति राम्रो भारतसँग मिलेर सबै मिलाई मिलाई ठोक्दै थिएँ, तै होस् मलाई प्रधानमन्त्रीबाट हटाउने भनेर उसले नारायण काजी श्रेष्ठलाई भनिसक्यो होला। कुन दिन नारायण काजी श्रेष्ठले भन्दै पार्टी खोल्छन् हेर्नुहोस्, यहाँ त चाहिँ बुझ्नुहोस् तपाईँले। नारायण काजी श्रेष्ठ मार्फत चिनले उसलाई त पेन्डुलम बनाइसक्यो त्यो, कसलाई त? प्रचण्डलाई। नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री थियो नि त, अनि गर्नै पर्छ भनेर ल्याएर प्याक प्याक बनाइसकेपछि
नारायण काजी श्रेष्ठ ल्याएको हो नि बिआरआई गर्नैपर्छ भनेर।
हो उसले ल्याए, परराष्ट्र मन्त्री ल्याए। त्यसमा यो झगडा भएको छ उनीहरूको, उनीहरूको पार्टी नै फुट्ने बेला छ हेर्नु, यो कारणले गर्दाखेरि यसैले गर्दा मलाई प्रधानमन्त्री हुन दिएन भन्ने छ त्यहाँ फेरि अलिकति उसले पनि त्यहाँ त्यो गरेको अवस्था छ क्या।
ए नारायण काजीले गर्दा प्रधानमन्त्री हुन दिएन भन्ने छ।
ओ उसलाई प्रचण्ड त्यो छ, यो मेरो अझै रहन्थ्यो, यसैले यहाँ भाँजो हालिदियो। चाइनिजको अलिकति चलखेल बढी भएको देखेर मसँग अमेरिका पनि तर्स्यो, भारत पनि तर्स्यो, मलाई गोपी क्याच गरिदियो। तर मैले मिलाई मिलाई कस्तो छ गोपी रूपमा बिस्तारै मलाई पनि टिआरसी पास गर्थेँ। अब त्यो टिआरसी पास नगरे पनि गरे पनि नारायण काजी श्रेष्ठ गुरुलाई मतलब छैन नि, किन उनीहरू 10 वर्ष जनयुद्धमा थिएनन् होइन, उनीहरूलाई त के छ, उनीहरूलाई त कुनै त्यो घाटा हुने होइन, घाटा हुने त प्रचण्ड एन्ड कम्पनीलाई हो। त्यसो भएपछि अब त्यो कारणले गर्दा यताको रिस यता फेर्न सक्छन् हेर्नुहोस्।
प्रचण्ड एन्ड कम्पनीलाई मात्रै हो र देउबालाई नि घाटै हुन्छ नि।
होइन, देउबालाई
टाउकाको मूल्य तोक्ने त देउबा नै हो नि।
तपाईँले थाहा छ नि त, आर्जुको केसमा आर्जुलाई पक्रिन भनेर एकपल्ट सिभिलमा त्यो के अरे अलि धेरै सनक भएपछि हाम्रो के श्याम ग्यावाली भन्ने एकजना मान्छे पठाएको भनेर आयो न्युजमा, पछि उनीहरूले खण्डन गरे होइन भनेर, खण्डन त गरे तर मौका भएको पक्रिन्थे होइन। अब यसले के देख्यो त भन्दाखेरि
भनेपछि पठाएको चाहिँ पक्का हो।
मैले उकेर भनेर लेखिसकेको छ, अनि त्यहाँ देख्नुभयो नि तपाईँले।
उकेराले त हामी हाम्रो स्रोतमा विश्वस्त छौँ, तपाईँहरूले जे सक्नुहुन्छ गर्नुहोस् भनेर प्रहरीलाई चाहिँ दनक दिएको छ त।
त्यही त भनेपछि अनि त्यति भएपछि के त भन्दाखेरि प्रहरीले त अब ढाकछोप गर्नलाई हामीले यो गरेको होइन भन्नु पऱ्यो नि त। यो सबै गर्दा के
होइन, तर हेर्नु सुरुदेखि नै दुई तिहाई दुई तिहाई भनिरहनु भएको थियो होइन, उहाँहरूले स्थायित्वको लागि संविधान संशोधनको लागि भनिरहनु भएको छ। संविधान संशोधनको कुरा त टाइटाइ फिस जस्तो लाग्यो। ऊ गगन थापा समेत माओवादीलाई पनि विश्वासमा लिएर मात्रै हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ होइन। तर हिजो मात्रै भारतले आफ्नो बजेटमा 11,000 करोडभन्दा बेसी त कोशीको लागि विनियोजन गर्यो नि सर, कोशीमा बाढी नियन्त्रण गर्ने भनेर र नेपालमा संरचना बनाउने भनेर।
मैले तपाईँलाई बारम्बार सुन्नुहोस्, यो दुई तिहाईको सरकार क्या राष्ट्र सरकार भने दुई तिहाई भए राष्ट्र सरकार हो क्या, मान्छेले होइन भन्छन् के त होइन, दुई तिहाई नै हो। यहाँ अनेक किसिमको छ। यसले कोशी हाइड्यामलाई अलिकति फरक ढङ्गले प्रयोग गर्ने बनाउने, त्यो पनि दुई तिहाई चाहिन्छ त्यहाँ प्रकृति प्रयोग सुरु गर्न, र यतातिर एमसिसी भन्दा पनि एसपिपी पास गर्ने, यो दुईटा सवालमा काम फत्ते गर्नको लागि बनेको सरकार हो यो।
भनेपछि त्यो त प्रष्ट भयो नि त,
प्रश्न पहिले मैले त्यही भनिरहेको छु, त्यसले गर्दा यो यसमा त पहिले माओवादीलाई पनि कानमा पक्रेर ल्याउँछ अमेरिकाले, ल्याइहाल्छ, भारतले पनि ल्याइहाल्छ, दुइटै ल्याउँछ।
भारतले ल्याउँछ होला नि।
त्यो अनि छुट्टै हट्टपापी छुट्टै बस्नु भनेर नारायण काजी हटेर भिन्नै पार्टी खोल्लान्, खोलुन्, तर त्यो कुरा के हुन्छ यस्तो हुन्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने
भनेपछि राष्ट्रिय सहमतिमा कोशी जान्छ
जान्छ, कोशी बन्छ नि, अब हामी त म त बन्छ भन्छ।
जे होस् होइन।
होइन, त्यसले कोशीको हाइड्याम बन्यो भने फेरि राम्रो हो भन्ने तर्क मसँग धेरै छ, पछि तपाईँसँग कुरा गरौँला। किनभने कोशीको हाइड्याम बन्यो भने त्यो ठुल्ठुलो सिपहरू ल्याएर पानीमा आएर यहाँ भोटेकोशीसम्म आउनु पायो क्या, सुनकोशी यहाँ माथिसम्म आउनु पायो।
कहाँबाट आउँछ ठुलो सिप भने? त्यहाँ खाल्डो चढेर आउने होइन, 200 मिटर अग्लो हो, 200 मिटर अग्लो धरेर त्यत्रो अग्लो चाहिँ उसमा सिप कसरी आउँछ?
होइन, त्यो त बनाउनु पऱ्यो नि त। होइन, तँलाई उताबाट आउँछ होइन, उताबाट होइन, हामी यतैभित्र बनाएर हाल्ने नि पहिले बनाउनुलाई।
यताभित्र त स्टिमर चलिरहेकै छ होइन।
हो, त्यस्तो त्यति केही चलाएर यातायातको सुविधा हुन्छ। अहिले हामीलाई 6-8 घन्टा लाग्छ भनेदेखि उताबाट आउनलाई, 10 घन्टा लाग्छ भने 20 घन्टा लाग्छ भनेदेखि त्यहाँ 2 घन्टामै आइसक्ने, 3 घन्टामै आइसक्ने अवस्थाहरू सिर्जना हुन्छ। त्यसैले त्यो पनि राम्रो हुन्छ। एउटा पर्यटकहरूको लागि हेर्ने ठाउँ पनि राम्रो हुन्छ, जल विहार गर्नको लागि मान्छेहरू आउन त्यहाँ ठाउँ हुन्छ, माछा पालन उस्तै राम्रो हुन्छ, सबै कुरा फाइदै फाइदा, डलर आउँछ क्या, बर बर्सिन्छ भन्ने छ मसँग। मैले योजना मैले पटनामा पनि एकपल्ट यो कुरा गरेको थिएँ। म कोशी हाइड्यामको बारेमा चर्चा हुँदाखेरि कहीँ कुरा भएको थियो यस्तो। हेर्नुहोस्, मसँग एउटा प्लान यस्तो छ कि साँझ अहिले खेती किसान गरेर थोरै पैसा खाएर गुजारा गर्ने किसानहरू भोलि पछि डलर कमाउँछन्, हेर्नुहोस्, ग्यारेन्टी छ।
ए।
कोशी आइडियामबाट पानीले दुःख देला जस्तो लाग्यो डाक्टर साहब होइन। हामी यतिमा अन्त्य गरौँ। अन्त्यमा जाँदा जाँदै होइन, अब प्रचण्डले झन्डै 99% विश्वासको मत पाएका थिए, पछि त्यो घट्दै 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 गएर होइन 63 जनामा पुग्यो। अब ओलीले सुरुमै 2/3 विश्वासको मत पाउनु भएको छ होइन। उहाँको आयु चाहिँ कति हो भनेर सोधेको अस्ति उता के अरे हाम्रो गोकुल बास्कोटाले त चित्रगुप्तलाई सोध्नु भन्दै होइन, के हो सर अलिक कन्फ्युजन भएको हो? एमाले भित्र पनि ठुलो विद्रोह छ जस्तो पो देखेर।
होइन, उहाँले त्यो चित्रगुप्त भनेर चित्रगुप्तलाई मृत्युको आयु सोध्नु भनेको होला उसले होइन, कति भनेर।
तर केपी ओली त अहिले मर्दैनन् नि,
अनि त्यही त मैले त्यो मृत्यु आयु सोध्नु भने उसले भन्यो होला नि त।
के रिसाएको हो नि त?
होइन, रिसाएको होइन, त्यो तपाईँले त्यसरी व्यङ्ग्य गर्ने भनेर चलाउनु त मलाई कहाँ थाहा हुन्छ कति भनेर भन्न खोजेको। प्रदीपवीरले भन्थे क्या, त्यो चाहिँ न्यु रोडको राखेको सुगा हुन्छ नि यसरी खाम्ने, त्यसलाई पनि थाहा हुँदैन भन्थे प्रदीपवीरले। त्यस्तै भनेको उसले ठिकै त्यो शब्द त्यसरी नेताले त्यसरी बोल्छ। तर म के भन्छु भने नि, प्रचण्डको पनि 99बाट झरेर तल झरेको चाहिँ प्रचण्डकै कारणले होइन, वैदेशिक शक्तिले त अब त नदे भनेर भएको हो। यसलाई पनि वैदेशिक शक्तिलाई रिझाउन सक्यो भने सके, अब यसले मलाई काम छैन रिझाउने रहन्छ भन्ने भयो भने फेरि उसको पनि घट्छ, यति नै कुरा हो।
होइन, भारत तर्स्या हो।
भारत तर्सेको छैन।
अनि किन त भारतीय राजदूतहरूले त प्रधानमन्त्रीलाई नभेटिकन खालि परराष्ट्र मन्त्रीलाई प्रकाशमान सिंहलाई मात्रै भेटिरहनु भएको छ होइन, गृहमन्त्रीलाई भेटिरहनु भएको छ, अमेरिकन राजदूतले पनि होइन तपाईँको यता केपी ओलीलाई भेटेको आएन।
ओ प्रधानमन्त्रीले भेट्ने टाइम दिनु पऱ्यो नि त, तपाईँ कस्तो कुरा गर्दै हुन्छ?
त्यसो नभन्नु न सर, चिनिया राजदूतले पनि तपाईँको इम्फेसिस आरजु देउवालाई दिएको छ, प्रकाशमान सिंहलाई दिएको छ, भारतीय राजदूतले पनि उहाँलाई, अमेरिकन राजदूतले पनि उहाँलाई।
हो ओ सुन्नु, परराष्ट्र त होइन, उनीहरूले उता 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 भेट्नु छ मलाई, उसले भेटेर उसले वान टु वान कुरा परराष्ट्र मन्त्रीसँग पहिले गरिसक्यो भारतको, 15 मिनट वान टु वान कुरा गरेको के हो त? त्यसैको रिजल्ट हो यो।
ए भनेपछि काङ्ग्रेसले जिम्मा ल्याएको छ, ओली माने पनि नमाने पनि फकाउने जिम्मा हाम्रो हो भनेछ
होइन, त्यो होइन। ओलीलाई किन मनाउनु पर्यो? ओलीले त माथि कुरा गरिहाल्छ नि त्यो।
कहाँ माथि?
ल अब ओलीले परराष्ट्र मन्त्रीसँग कुरा गरेको होइन, भारतको परराष्ट्र मन्त्री आउँदाखेरि द्वारिका होटलमा वान टु वान 15 मिनट कुरा गरे होइन। त्यो कुरा त्यत्रो त्यो कुरा के गर्यो भने कति खोजे कतिले पत्ता लगाउन सकेन। तपाईँको मिडियामा पनि मैले भन्दै थिएँ के कुरा गऱ्यो होला नि भने। अब तपाईँलाई फेरि हामी महाकाली जस्तो गर्न सक्छौँ, अरू पनि कोसी पनि
ए तपाईँले भन्नुभएको थियो नि होइन, त्यस पछाडि नै यो प्रचण्डको सत्ता हल्ल्या होइन त?
हो त नि। अनि त्यसो भए उनीहरू अब सिक्वेन्स मिलाउँदै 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 गए, अनि एउटा कताबाट लात हान्ने भने लात हान्ने, त्यो यो नेपालको वातावरणले सरकार ढलेको होइन के, अन्तर्राष्ट्रिय वातावरण चाइनाको हाबीलाई अनुसरण गर्न लागे माओवादीले भने थाहा पाएपछि यसलाई किक आउट गरिदिए मात्रै, यति बुझ्नु
ओली भारतीय गुड बुकमा छन् त अहिले भन्ने प्रश्न छ कि। अब तपाईँको भारतीय मिडियाहरू त खेदिरहेछन् होइन
होइन। ओलीसँग तपाईँले हेर्नुभयो भने भारतभन्दा बढी नजिक चाहिँ उनी अमेरिकासँग छन्
ओली, अनि फेरि भारत उनलाई चिनतर्फ भन्छ जति बेला पनि
हो। त्यो मिडियाले के भन्छ पहिले तपाईँले हेर्नु, अहिले के भन्छ, रातदरबार हत्याकाण्ड कसले गरायो भन्छ सोध्नु त अहिले त्यो केबी राजन के आयो कसले भन्यो, उसले के भन्छ
कुरा गर्छ दाउद इब्राहिम र आइएसआईले भनेर।
त्यही त। अनिखेर म
यिनीहरूको भनेपछि जस्तो हाम्रो मान्छेहरूमा पनि केही समस्या छ जस्तो लाग्यो। हाम्रो मान्छेहरू कागले कान लग्यो भनेर कानै नछामिकन दौडिन्छन्। हिजो प्रचण्डलाई चाहिँ भारतले यस्तो गर्यो उस्तो गर्यो हतियार दियो भन्ने कुरामा कति विरोध गर्थे, रातदरबार हत्याकाण्ड भारतले गर्यो भनेर कति विरोध गर्थे। आज केबी राजनले स्पष्ट भनेका छन् आइएसआई र दाउदको संलग्नतामा चाहिँ यो भयो भन्दाखेरि कोही पनि विरोध गर्दैनन्। समस्या के हामीमा हो?
होइन यसो हो, तपाईँले थाहा छैन, उनीहरूले बोलेको त नेताले विरोध गर्नै सक्दैन, विरोध गरे भने भरे फेरि पद पाउँदैन। जो चाहिँ मलाई मन्त्री चाहिन्छ, मलाई प्रधानमन्त्री चाहिन्छ, मलाई सचिव हुनुपर्छ, मलाई ठुलो प्रोजेक्टमा जानुपर्छ भन्ने सोच्ने मान्छेहरूले त इन्डियनले बोलेको कहाँ विरोध गर्छन् हौ? तपाईँले कुरा गर्नुहुन्छ त्यो त हामीहरूलाई केही चाहिँदैन भने पो हामी विरोध गरेर तपाईँलाई बताइरहेको हुन्छ त।
ए भनेपछि
जसलाई चाहिन्छ उसले विरोध गर्दैन, त्यो कुरा तपाईँले बुझ्नु। त्यसले गर्दा के देखिन्छ भने दरबार हत्याकाण्डको त ट्विस्ट गरिदिइसक्यो हिजो अस्ति एउटा इन्टरभ्यूले मान्छेलाई, आखिरमा हो रहेछ नि त, दाउद इब्राहिम त यहीँ बसेको रहेछ हो त।
नेपालमा
दाउद इब्राहिमलाई पक्राउ गर्न सहयोग गर्न आँटेकोले वीरेन्द्रले भने वीरेन्द्रलाई सल्टाउन खोजेको रहेछन्। दाउद इब्राहिम ग्रुपमा दरबारभित्र पनि दुईवटा ग्रुप थियो, एउटा ग्रुपलाई दाउद इब्राहिम सपोर्ट हुन्थ्यो, एउटा ग्रुप चाहिँ डनहरूसँग सपोर्ट गर्नु हुँदैन भन्थे। जुन ग्रुपले डनसँग सपोर्ट लिए त्यही ग्रुपले मिलो त गरे भन्ने कुरा त जगजाहेर छ नि सबै कुराहरू। अब यसमा त धेरै डिटेलमा बोल्यो भने त अहिले फेरि दाउद इब्राहिम त अहिले बिचरा गइसक्यो,
कहाँ
अनि दाउद इब्राहिमको त मृत्यु भइसक्यो त
कसले भने फेरि?
अहिले हो त
अस्ति भर्खर बिरामी भए उनलाई चाहिँ पोइजन दियो भनेर त्यत्रो सनसनीपूर्ण न्युज आएको थियो त।
कति महिना अगाडि त
एक महिना पनि भएको छैन होला, डेढ दुई महिना हो।
त्यही त उनको
भारतीय मिडियाहरूमा न्युज आएको थियो। अब त्यसको आधिकारिकता त पुष्टि भएन, उनको फेस पनि आएको छैन, फोटो पनि त्यही एउटा फोटो बाहेक अहिलेसम्म छैन होइन।
तपाईँले त्यो उसको थियो नि ओसामा बिन लादेन मऱ्यो भने आयो नि सुरुमै, छैन भन्थ्यो नि त, पछि 81 अमेरिकाले कसरी निकाल्यो?
मिडियाको कमाल भनेको यही हो कि, त्यही भएर 12 भाइ मिडिया भन्थ्यो नि बिचरा के अरे रविले, रवि 13 भाइ भए, 14 भाइ मिडिया, अब मुकुलको नाम आइरहेछ, 14 भाइ मिडिया भयो नि त।
मुकुल पनि 14 भाइ भयो। अनि सुन्नु न सर, अब बाको शासन आए पछाडि बालेन शुद्ध ब्याक हट्नु पऱ्यो नि त न्यु रोडमा, हेर्नुहोस् त,
ब्याग हटेकै होइन,
यो सहमतिमा जानु पऱ्यो नि त।
त्यो जनता अब यसो हो, त्यसमा तपाईँले हेर्नुभयो भने अदालतको
पहिला पहिला अदालतले गर्दा ब्याक हुनु पर्थ्यो, यति बेला हेर्नुहोस् त बाध्य भएर ब्याक हुनु पऱ्यो नि त।
अहिले
बालेनको डोजरले त्यहाँ काम गरेन, डोजरमाथि चढ्दै मान्छे न त त्यो राजु पाण्डे भन्ने के एसपी कि के हुने होइन, तिनले छोड्थ्यो त अन्त गरिबको झुपडीमा भए।
होइन यसो अहिले वर्षाको सिजन छ, वर्षामा काम पनि गर्नु हुँदैन, काम अलि पछि गर्ने हो, सिजन आउनु दिनुहोस्, त्यो काम हुन्छ त्यहाँनिर।
खै त भद्रा आमाको त्यो भत्काउने बेला त पुरै सिङ्गम जसरी आएर भत्काएको थिए होइन, त्यहाँ बनाउने ठाउँमा त फेरि सक्दो रहेछन्।
होइन नसकेको होइन, सक्छन्, किनभने कहिलेकाहीँ के हुन्छ भने नि सधैँ अगाडि दुई पहिले पनि नेपाली गोर्खालीहरू पनि युद्ध गर्दा त्यसै गर्थे क्या, सुरुमा अलि हात त अगाडि गयो अनि फेरि अलिक कभर गर्नलाई अलिकति ब्याक भयो अनि फेरि गयो क्या, यो कभर गर्नलाई ब्याक भएको हो क्या।
होइन, अनि बालेनमा पनि दम देखिएन सर। मैले चाहिँ अब बालेनलाई जिउँदो छोरो भन्न छोडिदिएँ, बरु ज्ञानेन्द्र साईको चाहिँ अलिकति आश लाग्छ होइन। बालेनले त्यो मदन भण्डारी कलेज जुन छ नि, त्यहाँ त तपाईँको फुटबल खेल्ने ग्राउन्डै थियो बाबु, हामी यहाँ फुटबल खेल्थ्यौँ, खोइ बालेनले यहाँ भत्काउँदैन भनेर त्यहाँको आमाहरू रुनुहुन्छ क्या। अनि त्यो प्रकाशमान गणेशमान सिंहको प्रतिष्ठान के के भनेर त्यहाँ एउटा बिल्डिङ बनाएको छ, त्यो पनि सरकारी जग्गा हो बाबु, बालेनले भत्काउँदैन
तर सुन्नु होइन, त्यो त यसो हो नि, त्यो तपाईँले बुझ्नुभएको त्यो बाबुहरूले उनीहरूले भने मैले पनि पत्ता लगाएको यो सबै के छ भनेदेखि नि त्यो जग्गा सरकारी जग्गा सरकारी संस्थाको नाउँमा दिएको छ क्या, त्यो मदन भण्डारी कलेज व्यक्तिगत कसैको नाउँमा छैन, मदन भण्डारी कलेज
भन्नुहोस् न। अनि त्यो भद्रकुमारी घले आमाको नि त एउटा संस्थान बनाएर दिएको भए पाइहाल्थ्यो त।
होइन। त्यो त अब त उसले त व्यक्तिगत लिएको आफ्नो नाउँमा बनायो नि त, त्यहाँबाट व्यक्तिगत लिनेहरूलाई चाहिँ रोकेको छ, संस्थागत रूपमा जानेहरूलाई चाहिँ
ए संस्थामा ल्यायो भने चाहिँ जतिले पनि पायो सरकारी जग्गा।
पहिले पहिले थियो, अब त दिँदैन नि बालेनले त, पहिले पहिले लुटे पार्टीको मान्छेहरूले यो संस्थालाई दिने, यो संस्थालाई दिने भने
त्यो संस्थालाई दिएपछि त्यो संस्थाको आधिकारिक भइसक्यो, सरकारी जग्गा दिन पाइन्छ,
त्यो अहिले त्यो कानुन नभए कसरी दियो त? सङ्घ संस्थाहरूलाई दिनु त पाइयो नि त।
पाइयो है।
त्यही त त्यसमा चाहिँ अलिक कानुन संशोधन गरेर कति वर्षलाई दिने भन्ने कन्फर्म हुनु पऱ्यो क्या, सधैँलाई दिने त भएन नि त, त्यो छैन कानुन चाहिँ फितलो भयो हाम्रो।
त्यही त पत्ता लगाउनु भयो। मदन भण्डारी कलेज चाहिँ त्यस्तै गरी त्यहाँ फुटबल ग्राउन्डै थियो बाबु, त्यो सबै यिनीहरूले कसरी
हो होइन त्यो ऐलानी जग्गा त्यो ट्रस्टलाई दिएर त्यहाँ घर बनाएको उनीहरूले, त्यो त थाहा छ सबैलाई। धेरै ठाउँमा त्यसरी ट्रस्टलाई दिएर ऐलानी जग्गामा बनाएर नेपालभरि धेरै ठाउँ छ, खोज्दै जाने हो भने। तर ट्रस्टलाई दिएको छ, व्यक्तिगत नाफा कमाउनलाई त्यहाँ दिएको हुँदैन। उनीहरूले आफ्नो तलब 5 लाख 10 लाख राख्यो भन्ने कुरा हो।
त्यो मदन भण्डारीले अनिखेरि व्यक्तिगत नाफा कमाउँदैन त्यहाँ,
म त्यही त मदन भण्डारी कलेज जुन छ नि, जुन चाहिँ त्यहाँ जुन ट्रस्ट अन्तर्गत हुन्छ उसले चाहिँ व्यक्तिगत नाफा लिएर गर्नु पाउँदैन।
अनि त्यहाँ त फी त लिन्छ त फेरि दाबेर।
त्यो फितारी खर्च सरहरूलाई चलाउनु पर्यो, दागेर हुन्छ त्यहाँ के अरे व्यवस्थापन गर्नु पऱ्यो नि त। पब्लिक क्याम्पसमा जस्तो तपाईँले हेर्नु नि, लाहान क्याम्पसमा पढ्नु नगरपालिकाले नै 13 बिघा जग्गा किनिदियो वरपरको, अनि ऐलान जग्गा जति छ त्यसलाई त्यहाँ मिसाइदियो, अनि ठुलो फिल्ड बनाएर जिम्मा लगायो, क्याम्पस बनाइदियो, अनि एउटा दाताले त्यहाँ क्याम्पस बनाइदियो। अहिले कति राम्रो चलिरहेछ।
अब तपाईँको न्यु रोडबाट त ब्याक हुनु पऱ्यो बालेन होइन। अब
तपाईँलाई न्यु रोड ब्याक भएकै होइन त्यो त, डिफेन्स गरेको त्यो हो क्या, सुरुमा एक दुई कदम पछाडि हेरेर फेरि पछि जान।
भयो त
अहिले यो बर्सात सिजनमा कति गरेर साध्य हुन्छ त्यहाँनिर। अब मान्छे तपाईँलाई पछि म त के देख्छ त, म त न्यु रोड जानु छोडिसकेको छु, ढुङ्गामुढा बरु न्यु रोड र माइतीघर मण्डला एकै किसिमको लाग्न थाल्यो मलाई। हो त्यो पनि आन्दोलन गर्ने ठाउँ, त्यो पनि आन्दोलन गर्ने ठाउँ। अनि त्यसो भएपछि अब कुन ठाउँ चाहिँ विकसित हुन्छ भन्दाखेरि बरु त्यो नेकपा एमालेको पार्टी कार्यालय, एकीकृत समाजवादीको पार्टी कार्यालय छ नि तपाईँको अब यता च्यासलतिर हो, त्यो खोलाको अलि राम्रोसँगले पैदल बाटो बनाइदिएर फुलसुल राम्रो लगाइदियो भने त्यो ठाउँतिरको होटलहरू यताउता घुम्ने ठाउँ रातिघरि बिहानघरि त्यो न्यु रोडभन्दा राम्रो हुने होला।
च्यासलतिर खोला किनारमा।
त्यो न्यु रोडको जनताले बुझेको छैनन्। हेर्नुहोस्, न्यु रोडको जनता त खण्डहरमा परिणत हुनसक्छ। हुन त अब त्यहाँको जनताले के बुझ्नु पर्थ्यो भने मैले त वडा अध्यक्षलाई विदेश घुम्न पठाइदियो भने कम्तीमा कम्युनिस्ट हो भने चाइनिज घुम्न पठाइदियो, ठुलो फुटपाथ हेरेर आऊ भनेर फुटपाथ फुटपाथ लगाएर देखाइदिन्थ्यो। अनिखेरि ए गर्नुपर्ने अनुभूति त हुन्थ्यो उसलाई भनेको, त्यो गर्दैन। त्यो चाहिँ गर्छ। सबभन्दा पहिले बालेनजीलाई मेरो के भन्छ त्यो वडा अध्यक्षलाई, तर त्यो वडा अध्यक्ष मात्रै होइन है, फेरि तपाईँलाई बताएँ, त्यो वडा अध्यक्षलाई दबाब दिने डनहरू पनि होला नि त्यहाँ, जसलाई चाहिँ त्यो नौ ट्याक्स के अरे हुन्छ नि, त्यो पार्किङको उठाउँछन् नि, तिनीहरूलाई पनि एकपल्ट चाइना घुम्न पठाएर नगरपालिकाको पैसाले ठुलो फुटपाथ हुँदा कति फाइदा हुन्छ भनेर देखाइदिनु पाएदेखि हट हामीले गल्ती गरेछौँ महसुस गर्दै आएर यिनीहरूले आफैले फेरि अगुवाई भएर गरिदिन्छन् त्यहाँनिर।
मलाई त जिउँदो छोरो चाहिँ ज्ञानेन्द्र शाही जस्तो लाग्न थाल्यो क्या। उहाँलाई त हेर्नु त मन्त्रीको अफर गरेर रहेछन् देउबा र ओलीले, उहाँले इन्कार गर्नुभएछ नि सर।
कुन मन्त्री गृहमन्त्री दिन्थ्यो भनेको थियो, अनि के जे पाए त्यही त।
होइन खोइ के मन्त्री पो अस्ति ऋषि धमलाले लेख्नु भएको छ, म तपाईँलाई देखाउँ, ऋषि धमलाले लेख्नु भएको छ नि।
अनिखेर के त होइन, अब ऋषि धमलाले लेखेको पढेको कुरा पत्याउनु थाल्यो भने त फेरि
देशका सबैभन्दा ठुला ठुला नेता इन्टरभ्यू दिन उनी कहाँ जान्छन्, अनि अब मैले पत्याउनु नपत्याउनु त।
होइन होइन, इन्टरभ्यू लिन गए पनि नगए पनि अब उसले त म बनाउँछु भनेको थियो सुरेन्द्र केसीलाई, सुरेन्द्र केसीलाई भिजी बनाउँछु भने नि त पत्याउनु हो त, हात मिलाएरै भनेको नि त इन्टरभ्यूमै, कहाँ गयो कुरा?
यो ज्ञानेन्द्र शाहीको खुलासा, ओली देउबाको मन्त्री प्रस्ताव अस्वीकार इन्टरभ्यूमा भन्नेछन्।
त्यो गफेहरू भयो। त्यही त उसले कसै उसले लिएको इन्टरभ्यू भने खुला गिरान साईले लिएको होला नि
तर मन्त्री पद पाउँदा पनि अस्वीकार गर्ने छैन, यस्तो पो हुनुपर्छ क्या छोरो भनेको होइन, सांसद भनेको।
होइन। मन्त्रीपद पार्टीले दिने, उसलाई व्यक्तिगत दिएर हुन्छ, पार्टीगत रूपमा जानु पऱ्यो नि त। पार्टीको सिट अनुसारको मलाई बढी चाहियो भन्ने भयो, त्यति नै कुरा फरक परेको
पार्टी नगएर चाहिँ ऊ हो होइन, तर जस राप्रपा भन्ने पार्टी धेरै राम्रो रहेछ है, गएन नि।
हो। होइन, पार्टी नगयो भने सिट नपुगेर नगयो, जान्छु भनेको अलिक बढी सिट माग्यो भने त्यो नगयो भने भन्नु मिल्छ। बढी सिट मागेर नजानु, सिटको सङ्ख्यामा बार्गेनिङ भएर नजानु र तँलाई मलाई 10वटा दियो भने जान्न भन्नु फरक हुन्छ क्या कुरो। त्यसैले राप्रपा पहिले सिट दिन्छ भने लोभले समर्थन गर्यो, अहिले फेरि पछि दिँदैन भनेर विरोध गर्यो। यो पनि के हो त, केटाकेटी खेला होइन। बरु उपेन्द्र यादवले सिट लिए पनि नलिए पनि सपोर्ट गरिरहेको सकेन कुरा।
त्यही त अस्ति भर्खर बोलेको
त्योभन्दा त उपेन्द्र यादव राम्रो देखेनन्
उपेन्द्र यादवलाई त अस्तित्व जोगाउनु नि छ, अब नत्र गाह्रो छ नि त, अब बल्ल बल्ल चुनाव जित्दैछन्।
होइन। त्यो पनि अस्तित्व हो नि त। राप्रपा पनि अस्तित्व कसरी आएको भने एमाले काङ्ग्रेस माओवादीसँग धेरै रिसाएकाहरूले रियाक्सनको भोट त्यता दिएको त हो नि, सबै थाहा छ नि त। सङ्गठन त कहाँ छ उनीहरू, रियाक्सनको भोट सबै। सुन्नु, मलाई हलो छापा भोट देऊ भन्दाखेरि पनि त्यही ज्ञान शाहीले रुखको यहाँ उठेको छैन क्या रे भन्ने उसले भाषण गरेको सुन्नुभएको छ नि त।
अब के फेरि
रुखको उठेको छैन, त्यही रुखबाट बन्ने हलो मलाई दियो भइगयो नि भनेर काङ्ग्रेसमा भोट मागेको थियो भनेर। यसरी भोट मागेर हिँड्नु भने कि त
कहाँ हुनु, केपी ओलीले जिताइदियो त राप्रपाले रे झापामा उहाँले भन्नुभएको छ इन्टरभ्यूमा।
त्यो त 10,000 होइन, यसो 10,000 तपाईँलाई बताइदिन्छु।
लिङ्गदेनलाई
लिङ्गदेनको क्षेत्रमा 14,000 भोट एमालेको छ, अनि उसको क्षेत्रमा 10,000 भोट राप्रपाको छ है। केपी ओलीसँग त्यो 10,000 उता 14,000 उता गरेर उता दुईजना जहिले पनि जितेर पहिलेदेखि त्यो हो। यो चाहिँ फेरि तपाईँलाई म बताइदिन्छु कि म त्यहीँ गएर डाटा हेरेर गरेँ, किन मैले त्यो प्रदेश नम्बर 1 को हेर्ने भनेर कुरा भएको थियो त्यहाँबाट। तर 10,000ले मात्रै जितेको छ त केपी ओलीले, कति हजार भोटले जितेको छन् यहाँ, त्यही मात्रै आश गरेर बसेको छैन नि त। शेखर कोइरालाको रूपले सबैले सपोर्ट गर्यो उहाँलाई त्यहाँ। शेखर कोइरालालाई उता फेरि उता सपोर्ट गर्यो उनीहरूले, त्यो पनि छ नि कहाँ तिनवटा डमरू बजाइरहेको हुन्छन् त्यहाँ। तपाईँले एउटा डमरू कुरा गर्नु
तर नेपालको राजनीतिमा सबभन्दा माहिर खेलाडी होइन, सबका बा भनेर चाहिँ केपी ओली नै रहेछन् भन्न थाल्यो क्या अहिले।
हो। राप्रपाको भोट पनि लिए, डाक्टर शेखर कोइरालातिरको पनि लिए, राप्रपालाई पनि एउटा जिताइदिए, शेखर कोइरालालाई पनि राम्रो भोटले जिताइदिए। बिचरा के अरे त्यो अर्को लालबाबु पण्डितलाई चाहिँ शहीद बनाइदिए।
पण्डित उनी अर्कै क्याम्पको थिए,
माधव गर्ने भएको त्यही भएर यस्तो यो घटना यस्तो कुराहरूमा यो त सानोतिनो क्षुद्र कुराहरू हो क्या, सानो सानो। मेन कुरा चाहिँ कसले सत्ता टिकाउँदैछ भन्ने कुरा त मैले भन्नै पऱ्यो। अस्ति रवि लामिछानेले भनिसक्यो त, सरकारमा गएपछि बल्ल थाहा पाएँ सत्ता त कसले चलाउँदो रहेछ भने रविले।
कसले
त्यो भने के त,
उनले भनेको भए त हामीले त थाहा पाएन नि त।
त्यो उसले भनिसक्यो बुझ्नु पऱ्यो नि त। मैले तपाईँलाई पहिले भन्थेँ, हाम्रो जमिनदार हामी यी प्रधानमन्त्रीलाई भन्छौँ, यी प्रधानमन्त्रीहरूको पूर्व प्रधानमन्त्रीको जमिनदार भनेको को हो भने भारत, अमेरिका, चिन, रुस, युरोपियन युनियन हो। अब ती जमिनदारहरूले उसलाई के अराउँछ अनि त्यसअनुसार उसले फुटिदिन्छ, हामीहरू आएर हामी यस्तो गर्छ ऊ गर्छ फलाक्छ केही नै फासफुस जय नेपाल।
अब हेर्नुहोस् न, कुलमानलाई समेत दबाबमा पारे।
पार्नु पर्ने मान्छे नै थियो त। कुलमान भनेको के अरे सुनको अन्डा दिने कुखुरा जस्तो हुन् माओवादीको लागि। माओवादीको त एटिएम कार्डै भन्ने मान्छेले आजकल, मैले पहिले पहिले सुनको अन्डा दिने भन्थ्यो कुखुरा, आजकल त एटिएम भन्न सजिलो छ नि त नयाँ सेसनमा। माओवादीको एटिएम भन्ने नाउँ दिनु भने कुलमानको नाउँ याद आउँछ अरे मान्छेलाई। डाक्टर बाबुराम भट्टराई भने मलाई भारत याद आएको जस्तो माओवादीको एटिएम को भनेर सामान्य ज्ञान सोध्नुभयो भने 90%ले कुलमान घिसिङ लेखिदिन्छन्।
तर यो देशलाई त्यत्रो गरेर पनि लास्टमा कुलमान भिलेन होइन,
होइन, कुलमान त गलत ट्र्याकमा गए, गर्न खोजेको हो नि, तर माओवादीले उसलाई चुस्नसम्म चुसे।
अरूले त त्यति पनि गरिदिए भए हुन्थ्यो नि त देशलाई होइन।
होइन, त्यो यसो छ, तपाईँले हेर्नुभयो भने उनले गरेको जुन सेन्स छ नि, त्यो सेन्स नाफामा ल्याएकै होइन उनले, त्यो नाफा उठेको देखाएर नाफामा ल्याएको देखाएको
नाफामा नल्याए यो देशलाई लोड सेडिङ मुक्त बनाएको त हो नि।
होइन। लोड सेडिङ मुक्त त होइन, तपाईँले त्यो पनि फेरि गलत हो।
लोड सेडिङ मुक्त त कहिले सधैँ बनाउन सके छैन। हेर्नु तपाईँले बताउनु त्यहाँ त्यसको प्राविधिक कुराहरू हेर्नुहोस्। तपाईँले यो बिचमा एकपल्ट उनी पनि थिए त, उनले भारतलाई बेचे, तर यहाँ लोड सेडिङ हुन थालेको थियो, फेरि थिएन, झ्याप झ्याप बत्ती जान्थ्यो त। अनि फेरि कुलमान फेरि गयो भन्थ्यो नि त।
होइन, तर कति घन्टा लोड सेडिङ हुन्छ त? 22 घन्टासम्म लोड सेडिङ बेहोरेका थियौँ हामीले।
हो त्यो, तर त्यति बेहोर्दाखेरि मलाई थाहा छ, म टङ्की के अरे विराटमा बस्थेँ। त्यो टङ्की सुन, टङ्की सिनिवारी एरियाको सबै उसलाई चाहिँ फ्याक्ट्रीहरूलाई चाहिँ लाइन दिन्थे, बरु हामीलाई दिँदैन थियो।
त्यति बेला सुन्नु न एउटा कुरा
हेर्नुहोस् है, जनताले पाउँदैन थियो।
होइन, त्यति बेला क्या, त्यति बेला र अहिले खासै त्यो इलेक्ट्रिसिटी प्रोडक्सनमा ठुलो त्यस्तो कुनै ठुलो परियोजना बनाएको जस्तो लाग्दैन मलाई।
होइन, त्यही पनि छ क्या युज गर्ने, तपाईँले गर्ने। त्यतिखेर त उताबाट किनेर ल्याउँथ्यो नि त, भारतबाट किनेर ल्याएर पनि गरिरहेको थिएँ। होइन, उनले चमत्कार गरेको चाहिँ होइन भन्ने कुरा मैले सुरुमा त चमत्कार गरेर यसलाई मिडिया पढ्दाखेरि जब भित्र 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 बुझ्दै जाँदाखेरि त मिडियालाई किन्नुसम्म किनेको रहेछन्, पैसाको खोलो बगाएर जस्तो लाग्यो क्या। अनि त्यसो भएपछि यहाँ कसले एउटा मिडिया मान्छेले मलाई भन्दै थियो कि, अनि त्यसो भएपछि बिचरा उसलाई पनि ट्र्यापमा पारेको रहेछन्, दुना गाई बनाएको रहेछन् माओवादीले। अब कुन दिन यिनले बायोग्राफी लेख्यो भने, सत्य कुरा बोल्यो भने माओवादीको धोती खुस्किने गरी लेख्छन् यिनीहरूले।
हेर्दै जाउँ होइन। हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।